दर्शकहरू, यतिखेर म थाइल्यान्डको यो फुकेट क्षेत्रमा अथवा फुकेटको यो प्याटोङ क्षेत्रमा आइपुगेको छु, जहाँ चाहिँ श्री भगवत धाम सनातन मन्दिर चाहिँ स्थापना गरिएको रहेछ यो 2011तिरै। र यहाँ चाहिँ विशेषतः नेपाली दाजुभाइ दिदीबहिनीहरू, विशेषतः नेपाली मूलवासी दाजुभाइहरूको यो उपस्थितिमा यहाँनिर सनातन विभिन्न धार्मिक गतिविधिहरू गर्ने अथवा पूजाआजा गर्ने कार्यक्रमहरू हुँदो रहेछन् र बिचमा भजन कीर्तनका कुराहरू पनि छन्। यसले विभिन्न चाहिँ सामाजिक कामहरूमा पनि सक्रिय रूपमा काम गर्दै आएको ठाउँ एउटा यो संस्थाको रूपमा परिचित रहेछ। र यहाँनिर चाहिँ यो एउटा राम्रो एउटा यो ठ्याक्कै योभन्दा माथि चाहिँ जङ्गल छ, जङ्गलको बिचमा एउटा यो र आनन्द शान्त वातावरणमा चाहिँ यो मन्दिर चाहिँ स्थापना गरिएको रहेछ। र यहाँ चाहिँ अब थुप्रै संरचनाहरू पनि छन्। विशेषतः यहाँनिर चाहिँ महादेवको प्रतिमा शालिग पनि बनाइएको छ। अनि अब सँगै बाघ यता चाहिँ यो अब यो महादेवको वाहन देखि लिएर अब यहाँ अन्य थुप्रै ठ्याक्कै अब यहाँ मन्दिरहरू विभिन्न भगवानको मूर्तिहरू चाहिँ स्थापना गरिएको छ। स्वागत छ फेरि तपाईँलाई यो नयाँ भ्लगमा। यतिखेर म यो पाटोङ, थाइल्यान्डको पाटोङ स्थित यो आइपुगेको छु। यो चाहिँ एउटा रमाइलो रहेछ यहाँ। यो चाहिँ फुकेटको श्री भगवत धाम सनातन मन्दिर फुकेट, विक्रम सम्वत 2059 श्रावण 8 गते बुधबार चाहिँ यहाँनिर यो उद्घाटन भएको रहेछ। रमाइलो कुरा चाहिँ यहाँनिर थाइल्यान्डमा पनि तपाईँले अब यो देखिसकेपछि चिनि नै हाल्नुहुन्छ, थाइल्यान्डमा पनि यस्तो है। दर्शकहरू, साथीहरू हेर्नुहोस् ल, थाइल्यान्डमा महादेवको, देवाधिदेव महादेवको मूर्ति यहाँ स्थापित गरिएको छ। र यो यहाँनिर अब बाघ भयो, यहाँनिर अब भइ नै हाल्यो। अनि त्यसपछि यहाँनिर शिवलिङ्ग, अनि त्यसपछि यहाँ हनुमान, अनि थुप्रै गणेश महादेवहरूको मन्दिर छ। अर्को कुरा त कृपया सफा राख्नु होला। मूलत भगवत सनातन धर्म। फोटो खिच्नु मिल्छ? नमस्कार, जय होस्, जय होस्। पुरै भजन मण्डली यहाँ चाहिँ भजनहरू पनि चलिरहेको छ। एकछिन यसो गरेर खिच्नु ल, म पनि यसो पूजा गर्नु पऱ्यो ल।
यो होइन कसो भएर बुवाले बनाउनु भएको हो होइन?
यहाँ बुबाको हातले
यो
यो सबै यहाँ अब यो दिन खाना खाने ठाउँहरू।
यो भजन गृह, विवाहमा भजनको समय 12 बजेदेखि 4 बजे। त्यहाँ स्टेज पनि बनाइएको छ र यहाँभित्र किचन, ओहो पुरै हेर्नु त, पुरै लहरै किचन छ।
अनि यहाँ माथि शान्ति रुम
यहाँ ठुल्ठुलो कार्यक्रमहरू गर्नु पऱ्यो भने। यो चाहिँ बुबा सुखराज लिङ्गदेन,
को हात।
बुबा सुखराज लिङ्गदेन,
हजुर, दाइ चाहिँ पठान हो, ऊ चाहिँ आफ्नै
उहाँ दाइ चाहिँ उहाँहरू बनाएको मतलब ए उहाँहरू चाहिँ
होइन, उनीहरू त भर्खर आएको। यो ध्यान बस्ने ठाउँ शान्ति बुद्धिस्ट
ए हजुर। ल है, यो थाइल्यान्डको यो फुकेट क्षेत्र माथि ठक्कै जङ्गल छ।
थाइल्यान्ड पाटोङ पन्याङ
हजुर, थाइल्यान्डको पाटोङ फुङन्याङ पोन्याङ
पन्याङ शान्ति रुम।
ए शान्ति भवन टक्क यहाँ चाहिँ योग ध्यान गर्ने साधनाहरू गर्ने
हजुर,
ठाउँ। यो टक्क यस्तो तरिकाको रहेछ। भित्र भजन मण्डलीहरू चलिरहेको छ। यहाँ ध्यान गर्ने ठाउँ हो। मङ्गेश्वर थाई नेपाली सङ्घ फुकेट शाखा। ए मङ्गेश्वर यस्तो बनेको छ।
यहाँ ऊ पठान हुनुहुन्थ्यो डेङ लिम्बू।
ओहो, डेङ लिम्बू सुरुको फाउन्डर प्रेसिडेन्ट
हजुर, 12 साल प्रेसिडेन्ट हुनुभयो
ए थाई नेपाली सङ्घ फुकेट शाखा हो। एकैचोटि अलिकति यहाँनिर हेरौँ।
डेङ लिम्बू।
फानुफोङ लिम्बू प्रसिद्ध कुल डेङ लिम्बू, फानुफोङ लिम्बू 2011देखि 15सम्म 4 वर्षसम्म त्यहाँ रहनुभयो।
उसले 12 साल भन्नु।
त्यसपछि एन्टोनी खनाल
एन्टोनी खनाल,
15देखि 17सम्म। त्यसपछि ओमजी गौतम चाहिँ उहाँ चाहिँ 17देखि 21सम्म र अहिले 21देखि अहिले जगन्नाथ निरौला उहाँ अहिले वर्तमान हुनुहुन्छ।
ओम गौतम। यो अहिले
भनेपछि 2011मा चाहिँ यो स्थापित भएको होइन, बनाइएको।
कति
त्यसपछि लिएर यो चाहिँ Thai Nepali association Phuket, Thai Nepali association फुकेट चाहिँ बनाइएको।
यो हजुर
यो चाहिँ श्री भगवत धाम सनातन मन्दिर फुकेट। यो चाहिँ त्यसपछि लिएर थुप्रै चाहिँ सम्मानपत्रहरू होइन, यहाँ यो टोकन अफ लभहरू होइन। त्यसपछि यो चाहिँ संस्थागत रूपमा प्राप्त भएको र माथि चाहिँ राजा रानी होला होइन यहाँको
नवरम राजा अनि दशरम राजा, अहिले नवरम रानी।
ए उहाँहरू। अनि यो चाहिँ नि सुरुमा चाहिँ बुवाहरूको पहलमा त्यतिखेर उहाँ चाहिँ डेङ लिम्बू उहाँ चाहिँ फाउन्डर हुनुभयो।
हजुर,
यो चाहिँ अब कस्तो बुवाले दान गर्नुभएको कि कसो के भन्नुभयो, कसरी
जग्गा हामीले जग्गा ठाउँ खाली जग्गा किनाले हामीले बनाएको। बुबा आफै नेसन उसकै आफै।
आफ्नै नेतृत्वमा आफै उमा बुवा लागेर नै
हजुर, अनि दाइ चाहिँ पठान हुनुहुन्थ्यो कति 12 सालमा। हजुर, 12 सालमा यो मन्दिरहरू बनिएको थियो।
ए थाई नेपाली सङ्घ फुकेट शाखा रहेछ है। भनेपछि त यसले चाहिँ अब विविध गतिविधिहरू यस्तै भजन कीर्तनको कामहरूदेखि लिएर ए गुड। हामी निस्कौँ अब। ए यहाँ चाहिँ योग ध्यान गर्ने हो।
มาจากกรุงเทพ